हामी एउटा मानिसको आत्मामा शान्ति हुने र पाइतालामा प्रगति हुने शिक्षा दिन चाहन्छौँ। भनेको अर्थ के त भन्दाखेरि ऊ एकदमै आफ्नो दायित्वप्रति जहिले बोध पनि रहोस् उसलाई, र उसले चाहिँ यो भौतिक संसारमा भनौँ न अझ चाहिँ एउटा ठुला महलका कुराहरू, ठुला गाडीका कुराहरू, ब्याङ्क ब्यालेन्सका कुराहरू पनि उसले पुरा गर्न सकोस्। आजको दिनमा मेचीदेखि महाकालीसम्म कुरा गर्दै गर्दाखेरि या 77वटा जिल्लाको कुरा गर्दै गर्दाखेरि लगभग 71वटा जिल्लाका चाहिँ विद्यार्थीहरू मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म अध्ययनरत हुनुहुन्छ। हामीलाई लाग्छ एकाडेमिक सेक्टरमा लाग्नुभएका सर म्यामहरू या शुभेच्छुकहरूले आज टेक्सस भनेको एकदमै भनौँ न यो चाहिँ उदाउँदै गरेको पारिलो घामको रूपमा शिक्षा जगतमा उहाँहरूले फिल गरिदिनु भएको छ। हेर्नुहोस्, वास्तवमा अहिले हामी शिक्षा शिक्षा मात्र भनेर भनिरहेका छौँ, अहिले दीक्षाका कुराहरूलाई चाहिँ अहिले भनौँ न हामी कम प्रायोरिटी दिइरहेका छौँ। टेक्सस एकदमै 4.4 जिपिए पनि ल्याउनुपर्छ, सँगसँगै हाम्रा बच्चाहरू एकदमै नैतिकवान हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। किनभने हाम्रो फिलोसफी नै education for a complete human being हो। वास्तवमा मेरो बुवा आमाप्रति मेरो कर्तव्य के हो, मेरो समाजप्रति मेरो कर्तव्य के हो, देशप्रति मेरो कर्तव्य के हो, यो संसारप्रति, यो धरतीप्रति मेरो कर्तव्य के हो भनेर पनि सिकिरहेका छ कि छैनन्, बुझिरहेका छ कि छैनन् भन्ने कुरालाई पनि हजुरले प्रायोरिटी दिनुभयो भने वास्तवमै हजुरका छोराछोरीहरू, हाम्रा विद्यार्थीहरू चाहिँ एउटा सक्षम नागरिकको रूपमा देशमा उभिनेछ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिल सिफलमा रहेको टेक्सस इन्टरनेसनल स्कूलका फाउन्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ आज हाम्रो साथमा हुनुहुन्छ। स्कुल, कलेज तथा मन्टेसरी स्कुल केन्द्रित कुराकानी र समसामयिक शैक्षिक गतिविधि केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहनेछ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँ र सम्पूर्ण हजुरको चाहिँ टिमलाई।
व्यस्तता कस्तो छ सर यो समयमा?
व्यस्त हजुरको चाहिँ अलिअलि हुनै पर्यो, किनभनेदेखि अब व्यस्त नभइकन अब हामीले जुन एक खालको चाहिँ टेक्ससलाई एउटा उचाइमा लगाउँ भनेर सोचिरहेका छौँ त्यो पुर्याउन गाह्रो पनि हुन्छ। तर थोरै व्यस्तताको बिचमा यसो फुर्सद निकाल्दै हजुरको चाहिँ कामहरू सबैलाई समेट्दै अगाडि बढ्दैछौँ हामी।
अब सरस्वती पूजाबाट लगभग स्कुलहरूको औपचारिक नयाँ भर्नाको समय सुरु भएको छ सर। विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि टेक्सस स्कुलको गतिविधि के छ सर?
वास्तवमै हजुरको एउटा स्कुललाई एउटा कलेजको सन्दर्भमा हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसका एकदमै महत्त्वपूर्ण तिनवटा स्टेक होल्डर्स भनेको चाहिँ विद्यार्थी, गार्जेन्स र टिचर्सहरू नै हो, हैन। र हामीले जति विद्यार्थीले गरेका क्रियाकलापहरू या स्कुलले विद्यार्थीहरूको उन्नति प्रगतिको लागि गरेका क्रियाकलापहरू गार्जेन्ससम्म पुर्याउन सफल हुन्छौँ, त्यति नै गार्जेन्सहरूले स्कुललाई, कलेजलाई विश्वास गर्ने बाटाहरू, आधारहरू बलियो हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म हामीले गरेका एक्टिभिटिजहरू, हामीले चाहिँ विद्यार्थीलाई ग्रुमिङ गर्दै गरेका कुराहरू, ग्रुमिङ गर्दै गरेका कुराहरू चाहिँ हामीले गार्जेन्ससम्म प्रत्येक कुरालाई लिएर जाने प्रयास गर्छौँ। र वास्तवमा के त भन्दाखेरि जस्तै हामीले मोन्टेसरी ट्यालेन्ट सो भयो, प्यारेन्ट्स डे भयो, यस्तो कार्यक्रममा उहाँहरूलाई बोलाएर हाम्रा क्रियाकलापहरू, हामीले गर्दै गरेका कुराहरू चाहिँ उहाँहरूको समक्ष पस्किने हामीले कोसिस गर्छौँ। सँगसँगै के त भन्दाखेरि डेफिनेटली अब हजुर जस्तो मिडियाको थ्रुबाट पनि हामीले हाम्रा कुराहरू, हाम्रा एक्टिभिटिजहरू चाहिँ गार्जेनसम्म चाहिँ पुर्याउँदै आएका छौँ र भविष्यमा पनि त्यही ठाउँबाट चाहिँ हामीले पुर्याउने योजना गरिरहेका छौँ।
एउटा विद्यालय तहमा एउटा विद्यार्थीको कस्तो फाउन्डेसन बन्नुपर्छ सर? के के कुरा सिक्न आवश्यक छ?
हेर्नुहोस्, वास्तवमा अहिले हामी शिक्षा शिक्षा मात्र भनेर भनिरहेका छौँ, अहिले दीक्षाका कुराहरूलाई चाहिँ अहिले भनौँ न हामी कम प्रायोरिटी दिइरहेका छौँ। तर नेपाल एउटा चाहिँ पूर्वीय संस्कृतिमा, त्यो संस्कारमा हुर्कँदै गरेको देश हुँदै गर्दाखेरि हाम्रो चाहिँ ऋषिमुनिहरूको पालामा चाहिँ चाहे त्यो राजा होस् चाहे रङ्क होस्, सबै मानिसहरू के गर्थे त भन्दाखेरि कुटीमा जान्थे, गुरुको आश्रममा जान्थे र त्यहाँ समान हिसाबले चाहिँ उनीहरूले शिक्षा पाउँथे, दीक्षा पाउँथे। भन्ने मतलब के त भन्दाखेरि त्यस बेला चाहिँ एकदमै अहिलेको कुरा गरौँ न हजुरको ए प्लस नै आउनुपर्छ, 4.4 जिपिए मात्र आउनुपर्छ भन्ने मात्र कुरालाई चाहिँ टप प्रायोरिटी दिँदैन थियो। वास्तवमा हाम्रो बच्चाहरूले कति संस्कृति भनौँ न, संस्कृति संस्कार कतिको सिके भन्ने कुरालाई पनि एकदम टप प्रायोरिटी दिन्थ्यो। तर अहिले चाहिँ हामी चाहिँ बढी फोकस चाहिँ ए प्लसमा गर्छौँ, 4.4 जिपिएमा गर्छौँ।
थोरै मात्रै हामी चाहिँ हाम्रा बच्चाहरू चाहिँ नैतिकवान छन् कि छैनन्, उनीहरू चाहिँ जिम्मेवारीपूर्वक चाहिँ आफ्ना कर्तव्यहरू निर्वाह गरिरहेका छन् कि छैनन् भन्ने कुरामा कम प्रायोरिटी दिँदै आएका छौँ। तर टेक्सस एकदमै 4.4 GPA पनि ल्याउनुपर्छ, सँगसँगै हाम्रा बच्चाहरू एकदमै नैतिकवान हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। किनभने हाम्रो फिलोसफी नै education for a complete human being हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ आध्यात्मिक जगत र भौतिक जगतलाई सँगसँगै लिँदै गएका छौँ र लैजानेछौँ। किन त भन्दाखेरि जब बच्चा हजुरको चाहिँ हाम्रो संस्थाबाट बाहिरिन्छ, ऊसँग 4.4 GPA A+ को मात्र सर्टिफिकेट होइन, ऊ वास्तवमा मैले समाजको लागि मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, मैले आमा बुवाप्रति गर्नुपर्ने मेरो कर्तव्य के हो भन्ने फिलिङका साथ समाजमा गयो भने मात्रै टेक्ससको उद्देश्य प्राप्ति हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो 4.4 GPA कुराहरूलाई, नैतिकवान बनाउने कुरालाई, जिम्मेवार बनाउने कुरालाई चाहिँ सँगसँगै लिँदै अगाडि बढिरहेको छौँ।
यद्यपि हाम्रो शिक्षा मार्कसिटमा केन्द्रित छ, यसभित्रको च्यालेन्जहरू के के छन्? जसरी सरले जोडेका कुराहरूलाई जोड्नको लागि यसका चुनौती के के देख्नुहुन्छ?
हेर्नुहोस्, वास्तवमा हामी कहिलेकाहीँ देख्छौँ या अब एज अ गार्जियन हामी पनि हेर्छौँ, मेरो छोराको चाहिँ छोरीको चाहिँ 4.4 GPA आयो कि आएन, या A+ आयो कि आएन। A+ आयो हामी धेरै खुसी हुन्छौँ, 4.4 GPA आयो हामी धेरै खुसी हुन्छौँ होइन, सर म्यामलाई गएर thanks पनि दिन्छौँ। तर आएन भनेदेखि हामी चाहिँ गएर चाहिँ सर म्यामहरूसँग एकदमै कम्प्लेन गर्छौँ। तर मेरो एउटा रिक्वेस्ट के छ भने एकदमै हजुरहरूले 4.4 GPAलाई पनि A+लाई पनि प्रायोरिटी दिनुहोस्, तर त्यो सँगसँगै के त भन्नु भन्दाखेरि हजुरको छोराछोरी वास्तवमा मेरो बुवा आमाप्रति मेरो कर्तव्य के हो, मेरो समाजप्रति मेरो कर्तव्य के हो, देशप्रति मेरो कर्तव्य के हो, यो संसारप्रति, यो धरतीप्रति मेरो कर्तव्य के हो भनेर पनि सिकिरहेका छ कि छैनन्, बुझिरहेका छ कि छैनन् भन्ने कुरालाई पनि हजुरले प्रायोरिटी दिनुभयो भने वास्तवमै हजुरका छोराछोरीहरू, हाम्रा विद्यार्थीहरू चाहिँ एउटा सक्षम नागरिकको रूपमा देशमा उभिनेछ।
सरकै कुरालाई जोडे सर, एउटा विद्यार्थीको प्रभावकारी शिक्षाको लागि त्रिपक्षीय सम्बन्ध कस्तो हुनुपर्छ? विद्यालय, विद्यार्थी र अभिभावक।
यो त्रिपक्षीय सम्बन्ध होइन, गार्जेन्सको, स्टुडेन्ट्सको र स्कुलको एकदमै बलियो हुनुपर्छ। किन त भन्दाखेरि डेफिनेटली हजुरको चाहिँ 50% विद्यार्थीको हातमा हुन्छ आफ्नो भविष्य के बन्नु, कसरी अगाडि बढाउने भन्ने कुरा, तर सँगसँगै एउटा इन्भाइरोमेन्ट दिने काम चाहिँ गार्जेन्सले स्कुलले मिलेर गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो बच्चाले घरमा कस्तो खालको एक्टिभिटिज गरिरहेछन् होइन, र स्कुलमा कस्तो खालको चाहिँ एक्टिभिटिज गरिरहेछ भन्ने कुरा गार्जेन्सले स्कुलमा र स्कुलले गार्जेन्ससँग हजुरको इन्टरेक्सन गर्नु जरुरी छ। किन त्यसको आधारमा चाहिँ हामीले उसलाई दिने गाइडलाइन्सहरू हामी तय गर्न सक्छौँ, उसलाई दिने सपोर्टहरू हामी तय गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यो तिन त्रिपक्षीय जुन एउटा चाहिँ सम्बन्ध छ, यसलाई एकदमै आधार मानेर बलियो बनाउँदै हामी गयौँ भने नै वास्तवमा गार्जेन्सहरूको सपना, स्कुलको सपना र विद्यार्थीको भविष्य बन्छ।
टेक्ससले कस्तो शिक्षा दिन चाहन्छ?
हामी एउटा मानिसको आत्मामा शान्ति हुने र पाइतालामा प्रगति हुने शिक्षा दिन चाहन्छौँ। भनेको अर्थ के त भन्दाखेरि ऊ एकदमै आफ्नो दायित्वप्रति जहिले बोध पनि रहोस् उसलाई, र उसले चाहिँ यो भौतिक संसारमा भनौँ न अझ चाहिँ एउटा ठुला महलका कुराहरू, ठुला गाडीका कुराहरू, ब्याङ्क ब्यालेन्सका कुराहरू पनि उसले पुरा गर्न सकोस्। यसरी जिम्मेवारपूर्वक नैतिकवान भएर चाहिँ भौतिक संसारमा पनि एउटा सफल भयो भने मात्रै ऊ सफल बन्छ। यो टेक्ससको फिलोसफी हो र यसरी चाहिँ हामीले चाहिँ यो फिलोसफीलाई आधार मान्दै त्यो खालको ह्युमन रिसोर्स प्रड्युस गर्नुको लागि टेक्सस अगाडि बढिरहेको छ र हामी त्यसमा लागिरहेका छौँ।
टेक्ससको समग्र शिक्षामा उपस्थिति कस्तो देख्नुहुन्छ?
आजको दिनमा मेचीदेखि महाकालीसम्म कुरा गर्दै गर्दाखेरि या 77वटा जिल्लाको कुरा गर्दै गर्दाखेरि लगभग 71वटा जिल्लाका चाहिँ विद्यार्थीहरू मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म अध्ययनरत हुनुहुन्छ र यो वास्तवमै टेक्ससको लागि गौरवको विषय हो। र हामीलाई लाग्छ एकाडेमिक सेक्टरमा लाग्नुभएका सर म्यामहरू या शुभेच्छुकहरूले आज टेक्सस भनेको एकदमै भनौँ न यो चाहिँ उदाउँदै गरेको पारिलो घामको रूपमा शिक्षा जगतमा उहाँहरूले फिल गरिदिनु भएको छ। हाम्रो पनि फिलिङ त्यही छ।
अब नयाँ शैक्षिक सत्रको तयारीमा यहाँहरू हुनुहुन्छ, अब कुराकानीको ठ्याक्कै कन्क्लुजन रूप पनि दिउँ सर, टेक्ससलाई किन रोज्ने अथवा टेक्ससमा किन पढ्ने?
हेर्नुहोस्, हामीले जहिले पनि के भन्यौँ त भन्दाखेरि change for development, change for betterment, change for excellency, change for prosperity भनेर भन्थ्यौँ, भन्दै आएका छौँ। किनभने परिवर्तन नभइकन विकास सम्भावना छैन, परिवर्तन नभइकन हजुरको चाहिँ एक्सलेन्सी सम्भावना छैन। त्यो कारणले टेक्सस प्रत्येक मोमेन्टमा चेन्ज चाहन्छ, विकास चाहन्छ, प्रगति चाहन्छ। र यसै साल हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि विद्यार्थीलाई एकदमै राम्रो क्लासरुमको व्यवस्था होस् भनेर हामीले एकदमै ठुलो भनौँ न हजुरको चाहिँ बिल्डिङ तयार गरेका छौँ, त्यो खालको चाहिँ इन्फ्रास्ट्रक्चर तयार गरेका छौँ, जहाँ चाहिँ हामीले प्रत्येक क्लासरुममा डिजिटलाइज्ड हैन सिस्टम हामीले इन्ट्रोड्युस गरेका छौँ। डिस्प्ले बोर्ड्सहरू चाहिँ हामीले राखेका छौँ, जहाँ केही विद्यार्थीहरूले चाहिँ के गर्नु सकोस् भन्दै उनीहरूका क्रिएटिभिटीहरू चाहिँ डिस्प्ले गर्न सकोस्। सँगसँगै हामीले विद्यार्थीहरूलाई एकदम प्र्याक्टिकल वेबाट पढाउनुको लागि म्याथ्स ल्याबका कुराहरू, रिसर्च इन साइन्सका कुराहरू, हैन क्रिएटिभ कर्नर भनेर चाहिँ पब्लिक स्पिकिङका कुराहरू, डिबेट कम्पिटिसनका कुराहरूलाई पनि हामीले चाहिँ सँगै लिएर चाहिँ अगाडि बढ्दै गरेको अवस्था छ। सँगसँगै हामीले चाहिँ यो भनौँ न हजुरको चाहिँ वर्षको 4 पटक एक्जाम लिने, त्यसको आधारमा चाहिँ विद्यार्थीको इभ्यालुएसन गर्ने भन्ने सिस्टम चाहिँ एकदम ट्रेडिसनल भयो। अब चाहिँ यो त्यति साइन्टिफिक भएन भनेर यसपालिदेखि हामीले चाहिँ क्यास सिस्टम इन्ट्रोड्युस गर्दैछौँ, जहाँ कि स्टुडेन्टको प्रेजेन्टेसनदेखि लिएर प्रेजेन्सदेखि लिएर उसका हरेक एक्टिभिटिजको आधारमा चाहिँ उसलाई चाहिँ मार्क एलोकेट गरेको हुन्छ। र सँगसँगै हामीले चाहिँ संस्कृत ल्याङ्ग्वेज कुराहरू, प्रोजेक्ट वर्कका कुराहरूलाई लिएर स्टुडेन्टको चाहिँ एकाडेमिक इन्हान्समेन्टको लागि काम गर्दैछौँ भनेदेखि यसपालिदेखि हामीले चाहिँ प्रत्येक दिन इसी र सिसीको क्लास पनि व्यवस्था गरेछौँ प्रत्येक क्लासको लागि, ताकि विद्यार्थीहरू मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ रहोस्, तन्दुरुस्त रहोस् र रेडी रहोस्, हैन। त्यो हिसाबले चाहिँ हामीले प्रत्येक दिन इसी र सिसीको क्लास पनि व्यवस्था गरेका छौँ। र हामीले इसी र सिसीमा चाहिँ योगा मेडिटेसनका कुराहरू, हैन, त्यसै गरी चाहिँ futsal, football, volleyball, cricket, swimming, carpentry, plumbing लगायतका डान्स, म्युजिक लगायतका कुराहरू चाहिँ हामीले व्यवस्था गरेका छौँ, जसको कारणले गर्दाखेरि एउटा विद्यार्थी फिजिकली पनि फिट हुने भयो र मेन्टली पनि फिट हुने भयो। र जब मान्छे फिजिकली र मेन्टली फिट रहन्छ तब नै उसले चाहिँ समाजको लागि पनि, देशको लागि पनि र आफ्नो लागि पनि केही गर्न सक्छ।
अबको जोड के कुरामा रहन्छ यहाँ?
हामी विद्यार्थीहरूलाई एकदमै हजुरको चाहिँ आत्मामा शान्ति लिँदै यो धरतीमा, यो भौतिक संसारमा सफलताको बाटोतिर अगाडि बढ्नको लागि टेक्ससले फोकस गर्दै आएको छ, गर्छ र गरिरहनेछ।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
हामी सम्पूर्ण गार्जेन्सहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि हजुरले टेक्सस स्कुललाई विश्वास गर्नुभयो, टेक्सस कलेजलाई विश्वास गर्नुभयो भने हजुरले सोच्नु भएको जस्तै 4.4 GPA ल्याउनको लागि पनि हामी हजुरको छोराछोरीलाई सहयोग गर्छौँ र उसलाई जिम्मेवार बनाउनुको लागि पनि, नैतिकवान बनाउनुको लागि पनि, उसलाई आध्यात्मिक जगतमा अगाडि बढ्नको लागि पनि, भौतिक जगतमा अगाडि बढ्नको लागि पनि हामी सहयोग गर्छौँ र हजुरलाई साथ दिन्छौँ। त्यही भएर टेक्ससलाई विश्वास गर्नुहोस्, टेक्ससलाई रोज्नुहोस्, पक्कै पनि टेक्ससले हजुरको सपना पुरा गर्नको लागि एकदमै माइलस्टोनको रूपमा सहयोग गर्नेछ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much to you and the whole team of KTMkhabar.com. Thank you very much.
Thank you sir. KTM खबर.कमको शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सस इन्टरनेसनल स्कूलका फाउन्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सरसँग। विशेष गरी टेक्सस केन्द्रित कुराकानी र समसामयिक शैक्षिक गतिविधि केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने KTMkhabar.comको इन्टायर टिमको साथबाट शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।